आज चाहिँ म कसको बारेमा भिडियो बनाइरहेको छु भनेदेखिको अहिले चाहिँ बालेन शाह आएर चाहिँ के के चाहिँ भयो त होइन, कति चाहिँ भनौँ न राम्रो काम भयो, अब नराम्रो काम त हुँदै हुँदैन साथीहरू होइन। त्यस कारणले गर्दाखेरि म त के भन्छु भने अहिले चाहिँ नेपालमा चाहिँ अब चाहिँ डाटा सेन्टर खोल्दैछ गुगलको। ल हेर्नुहोस्, पहिलाको काङ्ग्रेस एमाले माओवादी आउँदाखेरि कोही विदेशीहरूले चाहिँ कसले चाहिँ भनौँ न नेपालमा बिजनेस गर्ने भनेर कोही आएको थियो? कोही आएको थिएन। थाहा छ कि उनीहरूलाई पनि त्यो सरकार एक वर्ष रहन्छ, 1.5 वर्ष रहन्छ, किनभने उनीहरूको नि पैसा चाहिँ नपसोस् भन्ने चाहन्छ कि। अहिले चाहिँ बालेन सरकारको चाहिँ पक्का हो, 5 वर्षको चाहिँ सरकार बन्ने छ। त्यस कारणले गर्दाखेरि गुगलको भनौँ न, गुगल भनेको एकदम ठुलो सफ्टवेयर हो, नेपालमा डाटा सेन्टर बन्दैछ साथीहरू। यो एकदम नेपालको लागि एकदमै खुसीको खबर हो र अनि यसले चाहिँ के भन्दिनँ अब उन्नति प्रगति अझै धेरै हुन्छ, किन भन्दिनँ अब डिजिटल दुनियाँमा चाहिँ यसले चाहिँ एउटा नयाँ एउटा नेपालमा त जो एउटा नयाँ नै अचम्मै काम भइरहेको छ। जुन दिन उनको बालेन शाह आएको छ त्यो दिन उनको चाहिँ प्रधानमन्त्री भएपछि त अचम्म अचम्म काम भएको छ। र अर्को पनि भनौँ न 5 अर्ब लगानी भएको छ फेरि छुट्टै, त्यो चाहिँ कसले गरेको छ भनेदेखि यो बियर कम्पनीको मालिक सान बियर कि टुबोक समथिङ कुन बियरको मालिकले चाहिँ तपाईँको भनौँ न म नेपालमा चाहिँ बिजनेस गर्नुको लागि चाहिँ यति पैसा बिजनेस गर्छु भनेर चाहिँ जो जोजनाले चाहिँ नेपालमा चाहिँ
कोसिस गरेको सबैजनाले, किनभने बालेन
त्यसले के हुन्छ भनेदेखि देशमा रोजगारी हुन्छ र देशको पैसा देशमा नै आएपछि के हुन्छ, देश धनी हुनु एकदमै सहयोग पुर्याउँछ। पुरानी नेताहरूले गर्ने भनेको दलाल काम गर्ने हो, कमिसनमा बिक्ने हो, त्यही हो। त्यस कारणले गर्दा बालेन कोहीसम्म नि झुकेको छैन। मैले पहिला नि भनेको हो, बालेन न झुक्दैन न रुक्दैन। इन्डियासम्म नि बालेन झुकेको छैन। पहिलाको नेताहरू प्रधानमन्त्रीहरूले चाहिँ हाम्रो लेपुले काला पानी फिर्ता ल्याउनु सकेन, त्यसमा चाहिँ केपी ओलीले अलिअलि कुरा उठाते बस्थे, त्यो अरू केही गरेन। बालेन सरकार हेर्नु कति नै हुनु आएको, सरकारमा आएको लगभग लगभग एक महिना जति हुनु आँट्यो होला, एक महिना भयो होला लगभग होइन। त्यसमा चाहिँ के के गरेको छ ल हेर्नु, 5 वर्ष यो सरकारले के के गर्ला त? मैले भने बालेन सरकारले 5 वर्ष चलायो भने काया पलट गरिदिन्छ, काया पलट के। पुरानो पुरानो नेताहरूले जुन काम गर्नु सकेको छैन बालेन शाहले 35 वर्षमा गर्नु सकेको काम एक महिनाभित्रमा गरिसक्यो। जस्तै गुगल अहिले कम्पनी नेपालमा डाटा भनौँ न भित्रिएको छ। अब नेपालमा चाहिँ गुगल सेन्टर चाहिँ बन्दैछ सबभन्दा ठुलो। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ सबैजना नेपालीको चाहिँ एकदम खुसीको खबर हो यो साथीहरू। र बालेन शाहले चाहिँ सुकुम्बासीलाई हटाउने यताउति भन्नुहुन्छ नि, सबै फेक हो। बालेन शाहले त्यसरी हटाउनु लागेको होइन। बालेन शाहले चाहिँ मेन सुकुम्बासी को हो र हुकुमबासी को हो? हुकुमबासीलाई बालेन शाहले हटाउनु लाग्यो, सुकुम्बासीलाई त अहिले चाहिँ तपाईँको राम्रो व्यवस्थित ठाउँमा उनीहरूले राखेको छ र जबसम्म घर चाहिँ बालेन शाहले चाहिँ बनाउँदैन त्यो बेलासम्म चाहिँ उहाँलाई चाहिँ एउटा व्यवस्थित अहिले होटल जस्तो ठाउँमा राखेको छैन। एकदम उहाँ सुकुम्बासीहरूले नि भनेको छ कि हामीलाई चाहिँ महलभन्दा कम अहिले राखेको छैन, हाम्रो लागि घर बन्दैछ चाँडै भनेको छ। यो जुन किसिमको चाहिँ मिडियाहरूमा चाहिँ बालेन शाहको बारेमा नचाहिने त्यो हल्ला फैलाउने, यो सबै काङ्ग्रेस एमाले माओवादीको चाहिँ यो कार्यकर्ताको च्यानल हो सबै यो प्रायः जस्तो। त्यस कारण नचाहिने हल्ला फैलाउने के, राम्रो कामको प्रचार धेरै नगर्ने, नराम्रो कामको प्रचार गर्ने हो क्या यिनीहरू भने। त्यस कारणले गर्दा मैले जबसम्म चाहिँ काङ्ग्रेस एमाले माओवादी रहिरहन्छ तबसम्म चाहिँ देशमा भ्रष्टाचार भइरहन्छ भन्ने कारण यही हो। त्यस कारणले गर्दा चाँडोभन्दा चाँडै तिनीहरूको सम्पत्ति चाहिँ छानबिन हुनु पर्यो। सम्पत्ति छानबिन गर्यो, तिनीहरू कति पैसा छ स्विजरल्यान्डमा छ कि कुन कहाँ ब्याङ्कमा छ, त्यो पैसा ल्याएर चाहिँ नेपालमै एउटा चाहिँ ठुलो त्यो पैसा ल्याएर त रोजगारी सम्भावना धेरै हुन्छ हाम्रो। किनभनेदेखि त्यसले कल कारखाना खोल्नु मद्दत पुऱ्याउँछ। त्यसले भन्नु अहिले आएको पहिला पुरानो कम्पनीदेखिको अहिले आएको नयाँ कम्पनीसम्म भनौँ न राम्रोसितले सुचालन गर्नु सक्नुहुन्छ। यति पैसा छ, अरबौँ खरब स्विजरल्यान्ड ब्याङ्कमा छ नेताहरूको, त्यति पैसा ल्याएर कति भत भत पोलेको होला। न त्यो पैसा भित्राउन सक्छ नेताहरूले, न त्यो पैसाले पहिले नेपालमा उन्नति प्रगति गरेको उनीहरूको नाम कति लिन्थ्यो भन्नु त, शिलकमा हुन्थ्यो, कहिले पनि बिर्सेन उनीहरूको इतिहासमा पुर्खाले फल्लाले यस्तो गरेको थियो भन्थ्यो। जस्तै पृथ्वीनारायण शाहले चाहिँ नेपालमा चाहिँ पुरा सिङ्गो नेपालमा चाहिँ जोडेर थियो। हरेक उसमा चाहिँ काठमाडौँमा छुट्टै राजा, ललितपुरमा छुट्टै राजा, भक्तपुर आफ्नो एरिया एरियामा छुट्टै छुट्टै राजा हुन्थ्यो। त्यसलाई चाहिँ भनौँ न पृथ्वीनारायण शाह त गोर्खाको होइन, उसले चाहिँ सबै चाहिँ नेपाल सिङ्गो नेपाल बनाएर जति एउटा ठुलो एउटा काम गर्नुभएको छ उहाँको अहिलेसम्म पनि उहाँको किताब मात्रै पढ्नु सक्नुहुन्छ र अहिलेसम्म उहाँको गुणगान उहाँको फ्यामिलीहरू गुणगान गरिरहन्छ। त्यस कारणले गर्दाखेरि बालेन शाहको पनि भोलि पर्सि त्यस्तै हुन्छ साथीहरू, किनभने जसले चाहिँ राम्रो काम गर्छ त्यसको चाहिँ कहिले पनि मान्छेले कहिले पनि त्यसो बिर्सिँदैन क्या, जसले नराम्रो काम गर्छ त्यसको मात्रै बिर्सिने हो क्या। त्यस कारणले गर्दाखेरि अब अझै के के होला त बालेन शाहले भन्नु त के के गर्ला त? अर्को कुरा छ बालेन शाहले विदेशमा जस्तै गर्छ नि, विदेशमा कस्तो गर्छ भने पढ्नु पनि दिने त रोजगारी पनि दिने कि अहिले त्यस्तै सिस्टम नेपालमा पनि ल्याइसक्यो है बालेन शाहले। विद्यार्थीहरू चाहिँ भनौँ न पढ्नु पनि सक्छ र उहाँले चाहिँ पढ्दै गर्दाखेरि आफ्नो रोजगारी पनि जारी गर्नु सक्नुहुन्छ, त्यसबाट थोरै पैसा आएर आफूले पढ्नुमा थोरै बहुत मद्दत हुन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि मैले पटक पटक भनेको छु कि बालेन शाहले एकदम राम्रो काम गर्छ, बालेन शाहलाई एकताल भोट दिएर जिताइदिनु होला भनेर भनेको थियो, तपाईँले जिताइदिनु भयो, तपाईँको एक एक भोट खेर जाँदैन साथीहरू। त्यसकारण अब हेर्नुहोस् कति उन्नति प्रगति गरिरहेको छ बालेन शाहले। बालेन शाहको टिम लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई चाहिँ एकदमै राम्रो क्यान्डिडेटमा उठाउनु भयो प्रधानमन्त्री। त्यस कारणले गर्दाखेरि उहाँ नभए भए नि बालेन शाहले यति चाहिँ गर्नु सक्थेन, किनभने बालेन शाहको पार्टी खोलेको थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ यति राम्रो काम हुन्छ, नेताहरू हेरेको हेरे हो। अब पहिला त गफ दिने नेताहरू थियो होइन, अब अहिले काम गर्ने नेता आएको छ क्या, बुझ्नु भएन? पहिला गफ गर्ने नेता धेरै आयो, अब काम गर्ने नेता आयो। किनभने तपाईँहरू चाहिँ मेरो अडियन्स हो, मलाई माया गर्नुहुन्छ होइन, तपाईँहरू चाहिँ भनौँ न सोचिरह होला के भयो उहाँलाई, किन भिडियो राखेन, सधैँ भिडियो राख्ने मान्छे न्युजमा होइन भनेर मैले फेरि पनि भिडियो राखेको छु साथीहरू, बनाएको छु, हेर्नु होला तपाईँलाई कस्तो लाग्छ होइन, कमेन्ट म्यासेज गर्नु होला।
तपाईँलाई।
कसले चाहिँ बालेन शाहलाई चाहिँ मन पराउँछ, बालेन शाहले झनै उन्नति प्रगति गर्छ जस्तो लाग्छ, जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्छ होइन, जसले यो देशको लागि चाहिँ परिवर्तन चाहिँ गर्छ जस्तो लाग्छ, जसले चाहिँ बालेन शाहले चाहिँ धेरै परिवर्तन गर्छ अझै पनि त्यो जनताहरूलाई भन्न चाहन्छु म होइन, कमेन्ट म्यासेज गर्नु होला आफ्नो, तपाईँहरूलाई पनि मनमा लागेको गुनासो हुन्छ त्यसमा लेख्नु होला मेरो युट्युब च्यानलमा। छैन बाँकी। अनि चाहिँ म चाहिँ के भन्न चाहन्छु साथीहरू, अर्को भनेदेखि होइन, बालेन शाहले चाहिँ धेरै एकदमै भनौँ न नसोचेको कुराहरू आए पनि हुन्छ, के फरक पर्दैन, नसोचेको कुराहरू एकदम नपत्याउने कुराहरू जस्तै हामी सपनामा सोचेको नि त्यो कुरा अब सबै एकदम विपनामा। सबभन्दा पहिला चाहिँ भनौँ न यिनीहरूलाई थुन्नुपर्छ कि अहिलेसम्म यिनीहरूलाई थुनेको छैन। काङ्ग्रेस एमाले माओवादीलाई थुनेर यिनीहरूको पैसा जति सबै पैसा ल्याएर चाहिँ नेपालमा रोजगारीतिर चाहिँ लगाउनु पर्छ, लगानी ठुल्ठुलो कारखाना लगाउनु पर्छ। हाम्रो देशको युवाहरू अहिले पनि बाहिर गएको छ, उहाँलाई बाहिर जानु रोक्नु पर्छ भनेर यो सरकारलाई भन्छु, बालेन शाहको सरकारलाई। र बालेन शाहले रोक्छ पनि अवश्य, किनभनेदेखि पहिलेको जस्तो भ्रष्टाचार सरकार होइन यो भनेको चाहिँ भनौँ न एउटा चाहिँ उन्नति प्रगति र नेपालमा जति पनि युवाहरू छ, जति बेरोजगारी युवा छ, उनीहरूको लागि चाहिँ एउटा नयाँको खबर हो र बालेन शाहले चाँडै नै रोजगारी लिएर आउँदैछ। किनभने अब नेपालमा पहिला जस्तो नेपाल भएन, अब अर्कै परिवर्तनको नेपाल हो, तपाईँ हाम्रो नेपाल हो। अब त्यस कारणले गर्दाखेरि जति नै पहिला चाहिँ बाहिर गएको छ, बाहिर गएर आएको मान्छे पनि नेपालमा बालेन शाह सरकार आएपछि चाहिँ व्यापार गर्ने, कोही बिजनेस गर्ने, कोही च्याउ भनौँ च्याउ मात्रै लगानी गर्ने, आफ्नो एउटा कृषक मात्रै लगानी गर्ने, कोही चाहिँ कुखुरा पाल्ने, कोही बाख्रा पाल्ने कृषिमा होइन, त्यसमा पनि लगानी गरिएको छ। अहिले बालेन सरकार आएपछि त युवाहरू फर्केर आएको छ। अब आफ्नै देश हो, हामी हाम्रै देशमा काम गर्छौँ, हामी हाम्रै देशमा चाहिँ रगत पसिना बगाएर हाम्रै देशमा चाहिँ हामी केही गर्छौँ भनेर चाहिँ आएको छ युवाहरू साथीहरू। त्यस कारणले गर्दाखेरि पहिला चाहिँ बाध्यताले जानु पर्थ्यो बाहिर भनेदेखि अहिले बाध्यताले बाहिर जानु पर्दैन। बाहिर अब अहिले भनेको घुम्नु जाने हो हामी, कतार घुम्ने, अस्ट्रेलिया घुम्ने, अमेरिका घुम्ने, जापान घुम्ने। नेपाल जस्तो हरियाली स्वर्ग छ जस्तो देश कुन ठाउँमा होला, तपाईँहरू आफै कमेन्ट म्यासेज गर्नु होला। नेपालमा भ्रष्टाचार भएर जनतालाई सताएर मात्रै अलिक गाह्रो भएको, नेपालमा अलिकति महँगाई भएर बालेन शाहले यो यसमा नि अलिकति विचार पुऱ्याउनु पर्यो हाम्रो प्रधानमन्त्रीले। महँगाई अलि धेरै छ, अलिकति सस्तो गर्नु पर्यो। अब त्यो सस्तो कसरी गर्ने हो भनेपछि चाहिँ हामीले चाहिँ विदेशमा भएको तरकारीहरू, विदेशमा भएको धान चामल नल्याउने, हामीले चाहिँ हाम्रै देशको जति छ त्यसलाई उत्पादनलाई चाहिँ अझै धेरै बढाएर चाहिँ त्यही हाम्रो आफ्नै देशमा चाहिँ बेच्ने र आफ्नै देशको चाहिँ पैसा चल अचल गऱ्यो भने चाहिँ देश केही धनी हुन्छ र भनौँ न एकदम अर्ग्यानिक खानु पाउँछ र आफ्नै देशको पैसा देशमै रहन्छ। त्यस कारणले गर्दाखेरि देश राम्रो पनि हुन्छ, जनताहरूले मजदुरहरूले रोजगारी पनि त्यसो भएपछि पाउँछ क्या साथीहरू। त्यस कारणले गर्दाखेरि म जाँदा जाँदा के भन्न चाहन्छु साथीहरू, तपाईँलाई कस्तो लाग्यो मेरो भिडियो कमेन्ट म्यासेज गर्नु नबिर्सिनु होला। यो काङ्ग्रेस एमाले माओवादीलाई चाँडैभन्दा चाँडै थुनेर यिनीहरूको सम्पत्ति चाहिँ राज्यले आफ्नो नाममा ढुकुटीमा ल्याएर चाहिँ त्यसलाई चाहिँ राम्रो ठाउँमा लगानी गर्नु पर्यो भन्न चाहन्छु साथीहरू। तपाईँलाई कस्तो लाग्छ? यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला है त साथीहरू। भन्दै आजको लागि म बिदा माग्न चाहन्छु साथीहरू। बाई बाई साथीहरू।